गौतम बुद्धको जन्मस्थल हो लुम्बिनीमा विकास योजना जति ल्याए पनि कार्यान्वयन हुन नसक्दा लुम्बिनीको बृहत्तर विकासमा प्रगति हुन सकेको छैन। लुम्बिनीलाई बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल र पर्यटक क्षेत्र बनाउने भनेर लामो समयदेखि लुम्बिनी विकास कोषले विभिन्न संस्था मार्फत कार्यक्रम ल्याएको छ, तर कार्यान्वयनमा ढिलाइ हुँदै आएको छ। लुम्बिनी देशमा पर्यटक भित्राउनका लागि कोहिनूर भएकोले बृहत्तर लुम्बिनी क्षेत्रको योजना कार्यान्वयन छिटो हुनुपर्दछ।
यसलाई चाहिँ पर्यावरण मैत्री बनाउनको लागि कम्तीमा यो इलेक्ट्रिकल भेहिकल मोबिलिटीको लागि पहिले प्लान गरौँ, हरेक 20-20 किलोमिटरमा इलेक्ट्रिकल चार्जिङ स्टेसन। त्यस्तै थोरै सुझाव आएका छन्। बौद्ध मार्गीहरू प्राय पैदल यात्रामा जाने गर्छन्। आजकल विभिन्न मित्रहरू लुम्बिनीसम्म साइकल चढेर पनि आउने गर्नुहुन्छ। तर यसलाई पनि एकोमोडेट गर्नलाई फुट ट्र्याक र बाइक ट्रेल चाहिँ सँगै राखेर प्लान गरेर यो ग्रेटर लुम्बिनी एरियाको कन्सेप्ट निकालिदिउँ कि भन्ने पनि थोरै कुरा अगाडि बढेको छ।
नेपालको पर्यटन, सांस्कृतिक र धार्मिक विकासको मुख्य केन्द्रको रूपमा विस्तार हुँदै गएको छ लुम्बिनी। तर सडक, भौतिक पूर्वाधारका साथै बृहत्तर लुम्बिनीमा बुद्ध सर्किटलाई जोड्न नसक्दा विकासको दृष्टिले पछि पर्दै आएको छ।
ट्रान्सपोर्टेसन सिस्टम, यातायातको व्यवस्था र जस्तै भनौँ न त्यहाँ तिन चारवटा सिटीहरू छ, टाउन छ, तिनीहरूको बिचमा चाहिँ कसरी हामीले चाहिँ यातायातको व्यवस्थालाई सुचारू गर्न सकिन्छ भन्ने कुरा देखिन्छ भने त्यस्तै यो हाम्रो सार्वजनिक खुला स्थलहरूको पनि व्यवस्थापन गर्नुपर्ने अवस्था, जस्तो तिलोत्तमामा हेर्नुभयो भने त्यो एकदम सहरीकरणको तीव्र चापमा परेको छ। त्यस्तै गरी अनि हाम्रो यो के अरे वातावरणीय पूर्वाधारहरूमा चाहिँ फोहोर मैला व्यवस्थापन, यो शुद्ध हावा, त्यस्तै गरी पानी अनि यो हाम्रो चाहिँ के भने हरित क्षेत्रहरूको पनि विकास गर्नुपर्ने अवस्था देखिन्छ।
संसारमा नेपालमा चिनिने मुख्य स्थानको रूपमा गौतम बुद्धको जन्मस्थल लुम्बिनी, कपिलवस्तुको तिलौराकोट, देवदह, रामग्राम जस्ता बुद्धसँग सम्बन्धित क्षेत्र भए पनि लुम्बिनीलाई सर्किटको रूपमा विकास गर्न नसक्दा नेपाल आउने पर्यटकको समेत बसाई लम्बिन सकेको छैन।
मायादेवी क्षेत्रको केही विकासको कुराले मात्रै हामीलाई पुगेन। लुम्बिनी भनेपछि बृहत्तर छ, त्यस कारणले हाम्रो त्यो बृहत्तर लुम्बिनीभित्र समेट्नुपर्ने मुख्य पोइन्टहरू कुन कुन हुन्, अघि उपाध्यक्षज्यूले आफ्नो कागजपत्रमा त्यो प्रस्तुत गर्नुभएको छ। एयरपोर्ट छ, मायादेवी मन्दिर छ, उता रामग्राम छ, देवदह छ, यता चाहिँ सैना मैना छ, त्यस्तै तिलौराकोट छ, त्यस बाहेकका पनि थुप्रै क्षेत्रहरू त्यहाँ छन्। त्यसैले यी क्षेत्रलाई एक अर्कासँग नजोडिकन बृहत्तर लुम्बिनी हुँदैन।
भारतमा बुद्धले ज्ञान प्राप्त गरेको बोधगया, ज्ञान बाँडेको सारनाथ र कुशीनगर जस्ता स्थलमा भौतिक पूर्वाधार बढ्दै गएको छ। भारतमा बुद्धबारे जति प्रचार प्रसार र मार्केटिङ सेल भएको छ, नेपालमा बुद्ध जन्मस्थल लुम्बिनी भन्ने बाहेक अरू केही छैन प्रचारका लागि। आफ्नै बुद्ध सर्किटलाई पहिचान गर्न, संरक्षण गर्न र लुम्बिनीसँग जोड्न नेपालको योजना छैन। विश्वमा बौद्ध मार्गीको संख्या 1.5 अर्बभन्दा बढी छ। त्यसको 1% अर्थात् 1 करोड 50 लाख मात्र लुम्बिनीमा ल्याउने वातावरण बनाउने हो भने पर्यटनबाट समृद्धि धेरै टाढाको विषय छैन। लुम्बिनीमा मायादेवी मन्दिर मात्र नभई त्यस वरपर बुद्ध र उनका जीवनसँग सम्बन्धित सयौं धार्मिक, पुरातात्विक र ऐतिहासिक सांस्कृतिक स्थलहरू छन्। रूपन्देही, कपिलवस्तु र नवलपरासीको बृहत्तर क्षेत्रमा छरिएर रहेका यी सबैलाई समेटेर बृहत्तर लुम्बिनी सर्किटको विकासमा ध्यान दिएको छैन।
कपिलवस्तु, रूपन्देही र नवलपरासी वेस्ट डोमिनेन्टली यो तपाईँको चाहिँ यो तिनवटा डिस्ट्रिक्ट चाहिँ यसले समेटेको अवस्था चाहिँ यहाँ हामी देख्न सक्छौँ। र यो पोलिगनभित्र एक्चुली जुन हामीले छ यो फङ्सनल बाउन्ड्री अलमोस्ट तपाईँको चाहिँ 37वटा स्थानीय सरकारहरू छन्, तिनवटा डिस्ट्रिक्ट्सहरू एक्चुली।
रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई समेटेर पुरातात्विक मापदण्ड अनुसार अन्तर्राष्ट्रिय शान्ति सहर निर्माण गर्न ढिलाइ भइसकेको छ। भारतले बुद्ध सर्किटको नाममा नेपालको लुम्बिनीलाई समेत मिसाएर प्रचार गर्दै विश्वभरका करोडौं बौद्धमार्गी पर्यटक भित्राइसकेको छ। नेपालले भने लुम्बिनी विकास कोषको 40 वर्ष अघिको बृहत्तर परियोजना पूरा गर्न नसक्नु विडम्बनाको विषय बनेको छ। छिटोभन्दा छिटो लुम्बिनी परियोजना पूरा गरी बौद्ध सर्किटलाई तिलौराकोट, देवदह र रामग्रामलाई समावेश गरी सर्किट बनाउन सके लुम्बिनीमा विदेशी पर्यटकलाई अड्याउन सक्ने हैसियत रहन्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।